यिनीहरूको घुसपेट कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क तपाईँको चाहिँ उनीहरूले नियुक्ति गरेको मान्छेले लिएर बुझाउने हेर्नुहोस्। तपाईँको चाहिँ त्यो जुन चाहिँ दले हुन्छ नि, त्यो नियुक्ति गरेको मान्छे दले हो हेर्नुहोस्। दलेले के गर्छ भन्दाखेरि तपाईँको ठ्याक्क चाहिँ त्यहाँ पैसा घुसको ल्याउँछ, घुस ल्याउँछ, उसले 1 लाख ल्याउँछ। अनि उसको चाहिँ मालिकलाई बुझाउँदाखेरि कति भन्छ, मैले त कोसिस गरेको थिएँ हजुर, तर चाहिँ त्यसले त 60,000 मात्र दियो भन्छ, 40,000 त्यही खाइसक्यो भन्छ त्यसले हेर्नुहोस्। अनि 60,000 ल्याउँछ, मेरो त छोराछोरी छ हजुर होइन, मैले एउटालाई चाहिँ बोर्डिङ राखेको छु, घर भाडामा यति राखेको छु होइन, फल्ना ठाउँमा घर बनाउँदैछु भन्छ। तपाईँको चाहिँ मैले चाहिँ अलिकति राख्नु पऱ्यो हजुर भन्छ होइन। तर चाहिँ त्यो टाउकेलाई त बुझाउँदाखेरि त के भन्छ त, 60%बाट नि उसले किन भन्दाखेरि 30% राखेर 30% बुझाउँछ हेर्नुहोस्। जब 30% बुझाएपछि के हुन्छ भन्दाखेरि तपाईँको उसलाई त मतलब हुँदैन नि त, ए यति भयो भने आयो भन्छ। उसको त आउने ठाउँहरू त टाउकेको त कहाँ हुन्छ, जताततैबाट दलेले ल्याएको हुन्छ नि त। त्यो कारणले गर्दाखेरि अहिलेको टाउकेहरू छ नि तपाईँको, अहिलेको टाउकेहरू सबै ग्रास लेभलबाट काम गरेर गएको हो कि कुन चाहिँ दलेले कसरी गर्छ, कुन चाहिँ नियुक्ति गरेकोले चाहिँ कसरी काम गर्छ होइन, तिनीहरूलाई सबै थाहा छ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि जसरी हुन्छ यो देशलाई चाहिँ कङ्गाल बनाउने यसरी नै हो।